काठमाडौँ उपत्यकाको मुटुमा अवस्थित त्रिपुरेश्वर महादेव मन्दिर। हुन त मल्लकालीन वास्तुकला हो यो, तर शाहकालीन निर्माण। रानी त्रिपुरा सुन्दरीले विक्रम सम्वत 1870तिर निर्माण गराएकी थिइन्। शाहवंशले मल्ल शैलीको नक्कल गर्दै बनाएको अन्तिम ठूलो मन्दिर मानिन्छ यो। एक समय यो ठाउँ त्रिपुरेश्वर क्षेत्रकै शिर ठाडो पारेर उभिएको थियो। हुन त यही मन्दिरका कारण नै यो स्थानको नाम त्रिपुरेश्वर रहेको हो। तर समयले कोल्टे फेर्दै गयो। अतिक्रमण, राजनीतिक संरक्षणमा बसेका सुकुम्बासी, लागू पदार्थ सेवन गर्नेहरू, स्थानीय रजगजकर्ता र जग्गा कब्जा गर्ने नियत भएकाहरूको अखडा बन्यो यो पवित्र प्राङ्गण। स्थानीयले पनि संरक्षणमा खासै चाख राखेको देखिएन। मन्दिर जीर्ण बन्दै गयो, इतिहास झन्डै झन्डै निमिट्यान्न नै हुने अवस्थामा पुग्यो। विक्रम सम्वत 2072 वैशाख 12 को विनाशकारी भूकम्पले त झन यो मन्दिरलाई मृत्युशैयामा पुर्याइदियो। गजुर भाँचियो, पर्खालहरू ढले, काठका कलात्मक धरोहर टुटे फुटे गायब हुन थाले। त्यसपछि आएको कोभिड महामारीले सुरु भएका सानातिना प्रयासहरू पनि ठप्प पारिदियो। तर हरेक अँध्यारोपछि उज्यालो आउँछ भने चाहिँ यो मन्दिरको भाग्य फेरियो जब एक संगीतकर्मी तथा संरक्षण भावना भएका लोचन रिजाल यहाँ पुगे। उनले सोचे, यो मल्लकालीन वास्तुकलाको अन्तिम नमुना मात्र होइन, यहाँ संगीतको ध्वनि गुन्जाउन सकिन्छ, संगीत सिकाउन र संरक्षण गर्न सकिन्छ। उनले एक्लै होइन, स्थानीय बासिन्दा, संगीत प्रेमी, पुरातत्व विभाग लगायतका सरकारी निकायहरू, आफूले पढेको र हाल पढाइरहेको विश्वविद्यालय अनि विभिन्न दाताहरूलाई जोडेर यो अभियानलाई अघि बढाए। अतिक्रमण हटाउन कानुनी लडाईँ पनि लडे। बिस्तारै बिस्तारै यो ठाउँले फेरि सास फेर्न थाल्यो। आज त्रिपुरेश्वर महादेव मन्दिर फेरि जीवन्त बन्दैछ, तर काम अझै टुङ्गिएको छैन। यो कथा कुनै इँटा ढुङ्गा माटोको मात्र होइन, एउटा संगीतकर्मीको संकल्प, एउटा नेपालीले सोचेको संकल्प पनि हो, जसले बिर्सिएको इतिहासलाई फेरि लयमा फर्काउने प्रयास गर्यो। त्रिपुरेश्वर महादेव मन्दिर अब केवल मन्दिर होइन, यो संगीतको जीवन्त गुरुकुल बन्दैछ। Doctor Lochan Rijal, welcome to the Bravo Delta Show.
Thank you very much, Dai.
अब दर्शकहरूको जानकारीको लागि तपाईँ र मैले धेरै साना साना प्रोजेक्ट्सहरूमा कोलाबरेट गऱ्यौँ। I knew you as a profound musician. तपाईँले त्यसलाई रिइटरेट गर्नका लागि त नभनौँ, जसरी तपाईँ म्युजिकमा लिप्त हुनुहुन्थ्यो, तपाईँले म्युजिकमै आफ्नो डक्टरेट पनि प्राप्त गर्नुभयो। Now you're a doctor. त्यसपछि तपाईँलाई मैले जति खोजे पनि बिचमा भेट्नै सकिनँ, तर यो 2-4 हप्ता 1-2 महिनाको चाहिँ नि सङ्गतले फेरि तपाईँ कहाँ हराउनु भएको थियो, किन लुक्नु भएको थियो अथवा देखिनु भएको थिएन, त्यो कौतूहल त मलाई त थिएन नै थियो। तर तपाईँले जुन कथा मलाई बताउनु भयो, तपाईँको जीवनको यो 4-5 वर्षको कथा, त्यो दर्शकहरूले, नेपाली लार्जर अडियन्सले चाहिँ नि यसको बेनिफिट पाउनुपर्छ भन्ने उद्देश्यले मैले तपाईँलाई यो दुःख दिएको हो। र तपाईँले आफ्नो कार्यक्षेत्रमा जसरी you have let us in, सर्वप्रथम धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। हजुर यहाँ आउनु नै मेरो लागि it's a big honour हजुर भूषण भाइ। अनि हामीले गरिराखेको काम चाहिँ म्युजिक मेकिङ नै भए पनि सङ्गीतको क्षेत्रको काम भएको हुनाले हजुरको contribution in the field of music films in Nepal, त्यसबाट हामी इन्सपायर हुँदै हुर्किराखेको व्यक्ति भएकोले पनि आज हजुरसँग यसरी कुरा गर्न पाउनु चाहिँ I feel very honoured.
यो जुन क्षेत्रमा अहिले हामी बसेर कुरा गरिरहेका छौँ नि, यसो हेर्दाखेरि अलिक डिलापिडेटेड कहाँ हो कहाँ हो जस्तो छ, तर यो हामी अहिले राजधानीको मुटुमा रहेको त्रिपुरेश्वरको त्रिपुरेश्वर महादेव मन्दिर परिसरमा छौँ। म धेरै समय यी पारी कुपन्डोलमा बसेँ, हुर्केँ। यो मन्दिर मैले सानैदेखि देखेको र यो साङ्गो पाङ्गो हुँदाखेरि पनि राम्ररी देखेको। त्यसपछि बिस्तारै त्यो क्षयकरण हुँदै एउटा खण्डहरमा परिणत भएको पनि आफ्नै आँखा अगाडि देखेको। त्यसपछि 2015को भैँचालोले यसलाई जति बाँकी थियो त्यसलाई पनि तहस नहस गरिदियो। तपाईँले चाहिँ नि त्रिपुरेश्वर महादेवको मन्दिरमा पहिलोचोटि प्रवेश कहिले गर्नुभयो?
मैले प्रवेश गरेको त भूकम्प जानुभन्दा अगाडि नै हो, 2013तिरबाटै यहाँ प्रवेश गर्न थालेको। यहाँ आउनु अगाडि चाहिँ अरू विभिन्न यस्तै सम्पदा क्षेत्रहरू काठमाडौँ भ्यालीभित्र भएका, विशेष गरी काठमाडौँ सहरमै भएका त्यो ठाउँमा चाहिँ घुमिहिँड्ने क्रममा यहाँ आएर ठोकिएको हो। 2008-9मा चाहिँ अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्समा थिएँ। त्यहाँ मेरो एथनोम्युजिकोलोजी, मतलब म्युजिक एज इन कल्चर, त्यसमा चाहिँ पिएचडी लेखिरहेको थिएँ। तर त्यहाँ बसेर नेपाललाई सम्झिँदै काम गरिरहेको थिएँ भनौँ न। मेरो पिएचडी चाहिँ नेपाल सेन्ट्रिक थियो, रिसर्च चाहिँ फिल्ड वर्क। अनि त्यो सकाएर म उताको टट कोर्सेस सकाएर नेपालमा चाहिँ पहिला त महाकालीबाट मेचीसम्म भ्याए जति सके जति विभिन्न क्षेत्रहरूमा घुमेँ एज अ म्युजिसियन, म्युजिकको स्कलरको हिसाबले घुमेँ। अनि एकदमै डाइभर्स, एकदमै मल्टी एथनिक नेपाल, विभिन्न जात जाति भाषाभाषी भएको हाम्रो देश घुमेर हेर्दाखेरि चाहिँ मलाई अमेरिकाको युनिभर्सिटीभन्दा गतिलो चाहिँ आफ्नै देश लाग्यो। देश नै एउटा युनिभर्सिटी जस्तो जेन्युनली।
जेन्युनली
किन भन्दाखेरि नलेज यति धेरै छ, तर नलेज चाहिँ कन्फाइन्ड टु ट्रेडिसनल सेटिङ मात्रै छ एउटा त। अर्को चाहिँ त्यो नलेजलाई रेस्पेक्ट पनि पुगेको छैन, केयर पनि पुगेको छैन। अनि त्यो नलेजलाई ट्रान्समिट गर्ने कुरा त टाढाको कुरा भयो।
टाढाको कुरा।
अनि मेरो पिएचडीको टाइटल चाहिँ ट्रान्समिसन थियो। जस्तै पुरानो पुस्ताबाट नयाँ पुस्तामा नलेज चाहिँ कसरी ट्रान्समिट हुँदो रहेछ, म्युजिकलाई सेन्टरमा राखेर काम गरिरहेको थिएँ। तर मोर एन्थ्रोपोलोजिकल रिसर्च भयो त्यो, अलिकति हिस्ट्री पनि त्यसमा जोडियो, साइन्स पनि जोडियो, अथवा म्युजिकल इन्स्ट्रुमेन्ट्सहरूको एप्लिकेसनको मोडालिटीमा पनि काम गरेँ, म्युजिक एडुकेसनमा काम गरेँ, ओभरअल टुरिज्ममा काम भयो। मेरो रिसर्च चाहिँ त्यतातिर डिरेक्टेड थियो। अनि त्यो बुझ्दै जाने क्रममा त मलाई नेपालमा एउटा ग्राउन्ड ब्रेकिङ काम मैले गरेर त हुँदैन, तर कम्युनिटीलाई अथवा गभर्मेन्ट बडिजहरूलाई या युनिभर्सिटीहरूलाई, किनभने युनिभर्सिटी भनेको चाहिँ एउटा कुनै राष्ट्र रहन्जेलसम्म रहने शिक्षाको आदान प्रदान हुने, अनुसन्धान हुने एउटा थलो हो। युनिभर्सिटी भनेको it belongs to the world basically. त्यो हिसाबले सोचेर जाँदाखेरि र मेरो प्रोफेसरहरूसँग पनि सल्लाह गर्दै जाँदाखेरि र नेपाल महाकालीबाट मेचीसम्म चाहिँ भ्याए जति ठाउँहरूमा, विशेष गरी 7वटा जिल्लामा चाहिँ इन्टेन्स रिसर्च गरेको हो मैले, फिल्ड वर्क डकुमेन्टेसनको काम। त्यो गर्ने क्रममा चाहिँ काठमाडौँमा आएँ। त्यसपछि काठमाडौँ युनिभर्सिटीले चाहिँ मलाई डिपार्टमेन्टको एसिस्टेन्ट प्रोफेसर र लेक्चररमा, पहिला लेक्चरर अनि एसिस्टेन्ट प्रोफेसर इन्भाइट गर्नुभयो र बिस्तारै कोअर्डिनेटर बनायो डिपार्टमेन्टको।
नियुक्त।
त्यसपछि चाहिँ मलाई भूकम्प पनि गयो, यो प्रोजेक्ट पनि प्लान गर्दै थिएँ।
अनि विभागीय प्रमुख चाहिँ त्यसपछि बनाएको।
पोस्ट भूकम्प।
भूकम्प जानुभन्दा अलिकति अगाडि नै होला, तर यो प्रोजेक्टको चाहिँ प्लान गर्दा।
यसो हेर्दाखेरि पेरिफेरल जस्तो देखिन्छ, तर तपाईँको कोर उद्देश्य मनको आफ्नो आफ्नो चाहिँ नि शैक्षिक योग्यताको पोखिने ठाउँ चाहिँ नेपालको सांस्कृतिक बाजाहरू, कुना काप्चामा छरिएका हाम्रा विभिन्न इन्स्ट्रुमेन्ट्सहरूलाई रेकर्ड गरेर त्यसलाई एकीकृत गरेर र नयाँ जेनेरेसनमा त्यसलाई पास अन गर्ने तपाईँको एउटा कोर उद्देश्य भनौँ त्यही थियो होइन?
हजुर, वान अफ the मतलब मेन प्रायोरिटी चाहिँ त्यो पनि थियो, किनभने एज अ म्युजिसियन लिभ गर्दाखेरि चाहिँ इन्स्ट्रुमेन्ट्सहरूसँग काम गरेर सिकिन्छ पनि, अनि आफ्नो भित्र प्यासन पनि फुलफिल भयो, त्यो त छँदैछ। तर मेन उद्देश्य भनेको चाहिँ मल्टी एथनिक नेपालको साङ्गीतिक सम्पदालाई, including people and the knowledge लाई चाहिँ हामीले रूपान्तरण गरेनौँ भने, थियोराइज गरेनौँ भने, अथवा त्यसलाई एप्लिकेसन सही सही तरिकाले सदुपयोग गरेनौँ भने चाहिँ
बिस्तारै मर्दै जान्छ।
यो मरि नै सक्यो भने पनि भयो कि यो तरिकाले जस्तो लाग्यो त्यो बेला चाहिँ। अनि मेन कुरा भनेको चाहिँ डकुमेन्टेसन, त्यसको एनालिसिस र एप्लिकेसन नै हो तिनवटा।
सो यो त्रिपुरेश्वर महादेवको मन्दिर र तपाईँको जुन नलेज सिकिङ जर्नीको चाहिँ नि समागम स्थल भूकम्प र तपाईँको चाहिँ नि डिपार्टमेन्ट हेड भइसकेपछिको रिस्पोन्सिबिलिटी, यो सबैको एमाल्गमेसन हो भन्दाखेरि हामी गलत हुँदैनौँ होइन?
हुँदैन, हुँदैन। मलाई चाहिँ अब युनिभर्सिटीले डिपार्टमेन्ट त थलो खोज्दै थिएँ, तर कन्सेप्चुअल थलो चाहिएको थियो मलाई चाहिँ, एउटा कङ्क्रिटको क्लासरुम होइन कि मलाई चाहिँ त्यसले चाहिँ नेसन बिल्डिङमा पनि सम सोर्ट अफ त्यसले एक प्रकारको टेवा पुर्याओस्।
तपाईँ थलो खोज्दै हुनुहुन्थ्यो होइन?
र अर्को चाहिँ नेपालमा चाहिँ म्युजिसियन्सहरू भनेको चाहिँ खालि हबिस्ट, एन्टरटेनर्स। अब इभन म पहिला पपुलर रक म्युजिक बजाउने टाइममा त मलाई चाहिँ मेरो साथीभाइहरूको, हाम्रो समाजको भनौँ न, कलाकारहरूको एउटा समाजको चाहिँ यसो मैले एनालिसिस गर्दाखेरि चाहिँ सबैजना यस्तो इन्टेलिजेन्ट व्यक्तिहरू, तर जस्तै एन्टरटेनर्स जस्तो मात्रै खालको सीमित भएको जस्तो लाग्यो।
मा सीमित भएको जस्तो।
एज if हामीले चाहिँ एकदम रेस्पोन्सिबल नागरिक त हौँ कि होइनौँ, हामी के अरू पनि काम गर्न सक्छौँ सक्दैनौँ भन्ने खालको एउटा उ थियो। अनि अर्को एउटा पक्ष चाहिँ म्युजिक भनेको चाहिँ इन्टरडिसिप्लिनरी विषय हो। म्युजिक भनेको चाहिँ साउन्ड मात्रै पनि हो, म्युजिक चाहिँ लाइफसँग जोडिएको हुन्छ। म्युजिक इन्डस्ट्रीले एउटा पुरै कन्ट्रीको पर क्यापिटा इन्कममै कस्तो ठुलो सहयोग पुर्याइराखेको हामीले नै देखेका छौँ होइन। अनि यो सबै एस्पेक्टबाट हेर्दाखेरि चाहिँ अनि एथनोम्युजिकोलोजीको विद्यावारिधि पिएचडी फिल्ड वर्क गर्ने क्रममा चाहिँ नेपालमा मलाई के लाग्यो भने नेपाललाई साँच्चीकै एउटा बलियो मुलुक भनेर चाहिँ संसारमा चिनाउन मात्रै होइन, एटलिस्ट चिनाउने त कुरा फरक भयो, तर एटलिस्ट नेपालीहरू चाहिँ खुसी भएर आफ्नै सांस्कृतिक सम्पदाको नलेजको हिसाबले चाहिँ बाँच्न सक्ने उपायहरू सोच्दा सोच्दै चाहिँ मैले युनिभर्सिटीलाई अनि गभर्मेन्टलाई सबैजनालाई चाहिँ सँगै ल्याएर त्रिपुरेश्वर जस्तो प्रोजेक्ट एउटा मोडल प्रोजेक्टको रूपमा चाहिँ गर्नुपर्छ जस्तो लागेको भएर।
अहिले तपाईँले चाहिँ नि परिकल्पना गर्नुभएको समय र आजका मितिमा कति प्रतिशत काम चाहिँ नि तपाईँको भौतिक काम कति सकियो?
भौतिक इन्फ्रास्ट्रक्चरको हिसाबले 70% सकियो मुख्य शिवालयको, अब 30% बाँकी छ। अनि यता जुन नलेजको रिसर्चमा भनौँ न, त्यसमा चाहिँ हामीले धेरै कम्युनिटीहरूको एथनोग्राफिक म्यापिङ गर्दै, अनि जस्तै अहिले काठमाडौँ युनिभर्सिटी डिपार्टमेन्ट अफ म्युजिकमा चाहिँ नेवारहरू प्रोफेसर हुनुहुन्छ, गन्धर्व प्रोफेसर हुनुहुन्छ। त्यो नलेज चाहिँ लगभग 42वटा राष्ट्रको मान्छेहरूले आदान प्रदान गर्छन्, सेयर गर्छन्। अनि हामीले त्यसरी रिसर्च इन्फर्मेसनलाई नै या इन्फर्मेन्ट्सलाई नै क्लासरुममा ल्याएर त्यो पनि विश्वकै one of the most significant र हेर्दाखेरि पनि एस्थेटिकल्ली हिस्टोरिकल्ली महत्त्वपूर्ण सेटिङमा चाहिँ ल्याएर प्रवर्धन गरिराखेका छौँ।
यत्रो गहिरो, यत्रो पवित्र र यत्रो एउटा चाहिँ नि सेल्फलेस, आफ्नो लागि भन्दा पनि समाजका लागि, देशका लागि केही गरौँ भन्ने सोच राख्दा राख्दै यो एउटा पुरानो राष्ट्रिय धरोहर भूकम्प जानुभन्दा अगाडि नै खण्डहरमा परिणत भइसकेको थियो। मलाई नै थाहा छ यहाँ विभिन्न थरीका वैध, अवैध, अर्धवैध, अर्ध अवैध सबै किसिमका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भग्नावशेष स्ट्रक्चरभित्र आफ्नो आश्रम खोज्नु भएको थियो, बसिरहनु भएको थियो, सदुपयोग गरिरहनु भएको थियो, दुरुपयोग गरिरहनु भएको थियो। त्यो आफ्नै लेखाजोखाको कुरा हो, तर ह्युमन सेटलमेन्ट थियो। त्यतिकैमा महाभूकम्प आयो, जति बाँचेको थियो त्यो पनि भत्क्यो। त्यसपछि तपाईँको सोच भत्क्यो कि भत्केन?
म चाहिँ एकचोटि त्यो दृढ सङ्कल्प भन्छ नि, त्यो चाहिँ कसरी गर्न पुगेँ भने मलाई एक दिन के रियलाइज भयो भने जीवनमा च्यालेन्जेसहरू यदि आफ्नो राष्ट्रको हो भने चाहिँ त्यसलाई हामी सबैले लिनै पर्छ र सल्भ गर्नै पर्छ जस्तो लाग्यो। जसरी हामी रिसर्चमा चाहिँ पार्टिसिपेटोरी अब्जर्भेसन भन्छ, काहीँ प्रब्लम छ भने चाहिँ त्यसलाई सल्भ गर्ने कुरालाई रिसर्च भन्छौँ हामी। भनेपछि एउटा त्यो थियो होला मेरो भित्री थट। अर्को चाहिँ मलाई एक दिन कुनै दिन के रियलाइज भयो भने म चाहिँ कस्तो मान्छे भनेर आफैलाई आत्मअवलोकन गर्दाखेरि चाहिँ प्राउडली मैले चाहिँ आफूलाई नेसनलिस्ट भनेर भन्ने खालको एउटा थट पनि आयो। अनि हामीले त्यो कुरालाई त म्युजिकमा उतार्ने हो बेसिकली। अनि सङ्ग्सहरू लेखेँ होला, कति गीत गाएँ होला, के गरेँ होला, त्यो आफ्नै ठाउँमा थियो। तर त्यो चाहिँ इन्ट्यान्जिबल पक्ष भयो, त्यो चाहिँ म्युजिक बनाउने अथवा लिट्रेचर लेख्ने त्यो भयो। तर ट्यान्जिबल वर्क चाहिँ समाजमा हामी हाड छाला भएको अरू नेपाली जस्तै व्यक्ति भएकोले अनि एकदमै एकाडेमिक कुरालाई पनि आत्मसात गर्दै र अर्को चाहिँ आफ्नो लाइफलाई अर्थपूर्ण बनाउँदै गर्न मिल्ने काम भनेको चाहिँ यही हुन्छ जस्तो लागेर मात्रै हो, मेरो त्यति थियो। अब समस्याहरू चाहिँ भए, तर त्यो समस्या मेरो थिएनन्, त्यो समस्या देशको थियो। त्यो समस्याहरू यहाँका समस्याहरू, त्रिपुरेश्वरका समस्याहरू, यस्ता समस्याहरू त नेपालभरि छन्। अहिले गएर जस्तै मैले महाकालीबाट मेचीसम्म घुम्दाखेरि देखेका समस्याहरू त योभन्दा बरु सहज समस्याहरू छन् होला, तर अझ capital of the country Kathmandu भ्यालीमा अथवा अर्बन सिटिजहरूमा चाहिँ यस्ता समस्याहरू एकदमै धेरै देखिन्छ। अनि यो समस्या पछाडिको कारण पत्ता लगाउनलाई चाहिँ म चाहिँ यहीँनिर बसेको हो। साथीहरूले टहरा बनाइदिनु भयो।
यहीँ बस्नुभयो अरे होइन तपाईँ?
हजुर, मेरो बेडरुम यही हो हजुर, अनि मेरो यो गार्डन एरिया हो।
तपाईँ 4 वर्ष यो प्रेमिसेसबाटै निस्किनु भएन भन्ने हल्ला छ नि, हो सत्य हो?
म 2 वर्ष चाहिँ निस्किनँ कम्प्लिटली, तर 5 वर्ष चाहिँ यहीँ बसेँ। निस्किनँ भने पनि भयो 5 इयर्स हजुर। तर अब मिटिङ्सहरू हुँदा, काम हुँदाखेरि अथवा भनौँ न अलिकति फ्यामिली लाइफ पनि हेर्नु पऱ्यो, त्यो सबै गर्दाखेरि चाहिँ निस्किन्थेँ। तर मलाई चाहिँ यहाँबाट निस्किन किन मन लाग्दैन थियो होला भने यहाँ हरेक सेकेन्डमा के आइरहेको छ मलाई थाहा थिएन। अनि मलाई हाम्रो देशको समस्याबारे पनि थाहा थिएन, किनभने म त म्युजिक बजाएर एकदमै आफ्नो लाइफ चाहिँ मेरो लागि त ल्याभिस थियो नि त एज अ म्युजिसियन। त्यसरी हिँडेको मान्छे म त प्यासनेट अबाउट म्युजिक हो मेरो भित्री थट चाहिँ।
परिवारको पर्मिसन पाउनुभयो? सहजै पाउनुभयो?
अब मलाई जन्म दिने पेरेन्ट्सहरू चाहिँ मैले यो काम गर्नुभन्दा केही निकै समय अगाडि नै उहाँहरू बित्नुभयो। मेरो आमाको गरुड पुराणमा चाहिँ मलाई त धर्म भनेको खासै विधिपूर्वक निभाउन आउँदैन थियो, तर मलाई चाहिँ त्यसमा कहिलेकाहीँ तिक्तता के हुन्थ्यो भने मलाई खास नलेजै छैन जस्तो लाग्थ्यो। मलाई एज अ नेपाली सिटिजन मेरो पृष्ठभूमि मलाई राष्ट्रले दिएको अथवा हाम्रो राष्ट्रले दिएको शिक्षा हुन्छ नि, एउटा नीतिले दिएको शिक्षा भनौँ न, त्यो हिसाबको शिक्षालाई मैले मनन गरेर बाँचेँ त जस्तो लाग्थ्यो। अनि त्यो गरुड पुराणमा चाहिँ के भनिएको थियो भने अर्थपूर्ण काम गर्नु, एउटा चैत्य भए पनि बनाउनु, पार्टी भए पनि बनाउनु, आफूले आर्जन गरेको ज्ञानलाई या सम्पत्तिलाई चाहिँ सेयर गर्नु भनेर भनिएको थियो। मलाई त्यसले पनि कता कता ट्रिगर गरेको थियो, किनभने म चाहिँ एकदमै इमोसनल मान्छे हो भित्रबाटै, अनि म त्यसमा खुसी पनि छु। It's fine that I'm emotional. अर्को चाहिँ केले ट्रिगर गरेको थियो भने अघि भने जस्तै नेपालभरि एथ्नोग्राफिक म्यापिङ गर्ने क्रममा चाहिँ आर्टिस्टहरूसँग, म्युजिसियन्सहरूसँग, हिस्टोरियन्सहरूसँग, लोकल अथवा काठमाडौँको ठुल्ठुलो इन्स्टिट्युसन्समा कार्यरत प्राज्ञहरू अथवा देश हाँक्ने लिडर्सहरू, उहाँहरूसँगलाई चाहिँ काम गर्ने क्रममा होइन कि उहाँहरूसँग सिक्ने क्रममा, अब्जर्भ गर्ने क्रममा मैले चाहिँ के पाएँ भने उहाँहरूलाई चाहिँ मैले के कार्य गरेर चाहिँ उहाँहरूले गर्न नभ्याउने या नसक्ने काम चाहिँ के हुन्छ होला भनेर सोच्ने क्रममा चाहिँ मलाई एउटा यस्तै एउटा एब्स्ट्र्याक्ट आइडिया आयो। जस्तै वर्ल्ड म्युजिसियन्सहरूको लागि या नेपाली म्युजिसियन्सहरूले चाहिँ लिड गरेको एउटा यस्तो ठाउँ होस् जुन ठाउँमा चाहिँ नेपालभरिको म्युजिकल हेरिटेजलाई चाहिँ सदुपयोग गर्न सकियोस् भन्ने खालको आइडिया आयो। अनि त्यसरी नै सुरु भएको यो यात्रा चाहिँ।
होइन, तपाईँले अझै जवाफ दिनुभयो भने तपाईँको इमिडिएट फ्यामिलीले तपाईँलाई 4-5 वर्ष कन्फाइनमेन्टमा आफूभन्दा टाढा बस्नलाई, आफ्नो ड्रिम चेज गर्नका लागि सहजै पर्मिसन दियो?
हजुर, सहज मतलब हाम्रो यो विषयमा कुरा चाहिँ खासै भएन अनेस्टली भन्नुपर्दा, किनभने हामीले यो काम सुरु गर्दाखेरि जस्तै मेरो वाइफसँग चाहिँ मैले सँगै यो प्रोजेक्टलाई लेख्दाखेरि अथवा परिकल्पना गर्दाखेरि चाहिँ हामी सँगै नै हुन्थ्यौँ। अनि दुवैजना चाहिँ रिसर्चमा एकदम इन्भल्भ भएकोले पनि होला यो च्यालेन्जेसबारे हामी दुवैजनालाई खास चाहिँ थाहा थिएन। तर पछि अब लागिहाल्यो, काम सुरु गरिहाल्यो, यसलाई त समहाउ टुङ्गो त लाउनु पर्यो।
सो त्यो किसिमको चाहिँ नि एउटा सोचमा एकरूपता थियो,
सोचमा एकरूपता थियो। अनि अर्को चाहिँ अघि भने जस्तै म बुवा आमाको तर्फबाट चाहिँ एक्लै हिसाबले चलिराखेको भएर, आफै इन्डिपेन्डेन्ट भएको भएर र मेरो दाइ सिब्लिङ्सहरूले चाहिँ मलाई एकदम धेरै नैतिक सहयोग, सपोर्ट गर्नुहुने भएको भएर एउटा त्यताबाट चाहिँ कुनै अवरोध थिएन। अनि यता thanks to मेरो वाइफ र इन-लज, त्यो फ्यामिली पनि उहाँहरूले अहिलेसम्म पनि यो प्रब्लमको बारे we don't talk too much. अनि त्यो भनेको चाहिँ
जेन्टलमेनली एग्रिमेन्ट, साइलेन्ट एग्रिमेन्ट थियो।
हजुर हजुर त्यो थियो। र त्यो अन्डरस्ट्यान्डिङ नभएको भए चाहिँ जस्तै भनौँ न अब
बिरामी पर्नुभयो दुईचोटि, तपाईँलाई कोभिड भयो,
हजुर बिरामी पर्दाखेरि चाहिँ निकै गाह्रो भएको थियो। अब त्यति बेला
लाइफ थ्रेटनिङ नै स्टेजमा पुग्नुभयो नि तपाईँ।
हजुर थियो, तर बाँचेँ। यो नसकाइ म मर्दिनँ होला।
त्यस्तो थियो अहिले, त्यतातिर नजाउँ। तर अब मैले पनि आफ्नो कर्ममा हेरिटेज, नेपालको सम्पदा, त्यसका संरक्षणप्रति थोर बहुत आफ्नै फिल्डबाट कन्ट्रिब्युट गर्ने प्रयास गरेको छु। कति काम गर्यो होला, गरेन होला, खासै मतलब छैन। तर यस्तो रहर, यस्तो अग्रसरता र त्रिपुरेश्वर महादेवको मन्दिरको पुनरुत्थान र त्यहाँ तपाईँले सोच्नु भएको शैक्षिक वातावरण आँखै अगाडि चाहिँ नि देख्दा सायद आफूले गरेको कन्ट्रिब्युसन त सानो तिलको गेडा जस्तो मात्रै फिल हुन थाल्यो। तर तपाईँको यो एफर्टमा तपाईँ कार्यरत विश्वविद्यालय, गुठी संस्थान जसको क्षेत्राधिकारभित्र यो पर्छ, 100 वर्षभन्दा पुरानो मोनुमेन्ट भएको कारणले गर्दाखेरि पुरातत्व विभाग, त्यस्तै लाइन मिनिस्ट्रिजहरू, अब भौतिक योजना होला, भूकम्पपछि फेरि पुनर्निर्माण प्राधिकरण भनेर खुल्यो, यत्तिका धेरै गभर्मेन्ट एन्टिटिजहरूलाई एउटै पेजमा ल्याउनका लागि चाहिँ सजिलो थियो कि गाह्रो थियो?
यो भिजन बुझाउनलाई चाहिँ अलिकति टाइम लागेको हो जस्तो लाग्छ। तर युनिभर्सिटीको त्यति बेला लिडरसिप डाक्टर राम कण्ठ मकाजु श्रेष्ठ भाइस चान्सलर हुनुहुन्थ्यो। म र मेरो one of my PhD supervisors Professor Wegner चाहिँ यसको ड्रइङ डिजाइन भूकम्प
प्रोफेसर वेग्नर भनेको पहिला हामी भक्तपुरमा धिमे बजाएको उहाँलाई भेट्थ्यौँ होइन, जर्मन नागरिक
भक्तपुरमा, हजुर हजुर हजुर, उहाँले चाहिँ हजुर जर्मन नागरिक, 40 वर्ष नेपाल बसेर नेवार म्युजिकको अहिले राम्रो पब्लिकेसन्सहरू आएको छ।
बस्नुभयो।
अनि किनभने उहाँले नै नेपालमा एथ्नोम्युजिकोलोजी भन्ने विषयको थालनी गर्नुभएको काठमाडौँ विश्वविद्यालय अन्तर्गत।
अनि हामीले यसको ड्रइङ डिजाइन चाहिँ भूकम्प अगाडि नै, जस्तै मेरो अहिले पनि सँगै कार्यरत कलिग्सहरू, उहाँहरू मभन्दा better, they are better than me यो काममा। जस्तै लोकल तर बाई एजुकेसन चाहिँ पहिला डिप्लोमा इन आर्किटेक्चर गर्नुभएको रहेछ, जसले चाहिँ काठमाडौँ भ्यालीको र इभन नेपालकै राम्रो राम्रो मोन्युमेन्ट्सहरूको डिजाइन गर्नुभएको, ड्रइङ गर्नुभएको र प्रोजेक्ट सुपरभिजन गर्नुभएको सुशील राज भण्डारीज्यू अनि कन्जर्भेसन इन्जिनियर पूजा अमात्य, त्यसपछि उहाँहरूको पनि सुपरभाइजर डाक्टर रोहित रञ्जितकार, उहाँहरूको ठुलो सहयोग थियो। अनि ड्रइङ डिजाइन रेडी भयो। त्यसपछि डाक्टर रामकोमा चाहिँ हामीले टेबलमा अगाडि राखेर त्यति बेला चाहिँ यो काम गर्ने इच्छा गरेको भनेर भन्दाखेरि उहाँले चाहिँ उहाँको ब्याकग्राउन्ड चाहिँ I think medical doctor भए पनि he has lot of empathy जस्तो छ टुवर्ड्स पिपल एन्ड कन्ट्री। र उहाँ चाहिँ युरोपतिर हुर्किनु भएकोले he knows music र कल्चर र हेरिटेज जस्तो पनि लाग्यो। उहाँले चाहिँ मलाई चाहिँ एकदमै ठुलो ब्याकअपै गरिदिनु भयो कन्सेप्टलाई।
तपाईँको कन्सेप्टलाई।
अनि युनिभर्सिटीको तर्फबाट अप्रुभल लिइहाल्यो। त्यसपछि अहिलेको करेन्ट भाइस चान्सलर, तर त्यो बेला रजिस्ट्रार हुनुहुन्थ्यो, so thanks to him also, Professor Thapa, उहाँले पनि स्वीकृति दिनुभयो। त्यसपछि गएर युनिभर्सिटीको कन्सेन्ट, किनभने यो त मेरो प्राइभेट वर्क होइन, this belongs to the people, public इन्स्टिट्युसन्सलाई ल्याएको। त्यसपछि गएर गुठी संस्थानमा त्यो बेलाको भनौँ न प्रशासकज्यूहरू, इन्जिनियर साहबहरू, जस्तै सरोज थपलिया जस्तो व्यक्ति, हेमराज सुवेदी, उहाँहरूले चाहिँ यसलाई ट्रस्ट गरिदिनु भयो। अनि भक्तपुरमा हामीले गरेको कामलाई पनि हेर्नुभएको थियो, त्यहाँबाट पनि लियो। त्यसपछि ड्रइङ डिजाइनलाई पुरातत्व विभागबाट स्वीकृति लिनु पर्यो सबै। अनि सिक्दै it was more like post doctoral research.
होइन, यो अब यो Individual interest, individual support आफ्नो ठाउँमा स्वागत योग्य छ। I salute them. Department हेड्सहरू, विभिन्न निकायका चाहिँ नि प्रमुखज्यूहरू, इन्जिनियर्सहरू, उहाँहरूले तपाईँको यो कन्सेप्टलाई बुझेर गर्नुभएको सहयोग त मैले माने, तर तपाईँको चाहिँ नि यो यहाँको कन्स्ट्रक्सन पुनर्निर्माणको चाहिँ नि एल्बमहरू पल्टाएर हेर्दाखेरि प्रधानमन्त्री भएका मान्छेहरू पनि यहाँ आएको देखियो, विभिन्न स्कलर्सहरू पनि आएर यहाँ बसेको देखियो, आएर वाह वाह गरेर एकछिन तस्बिर खिचाएर गएको जस्तो देखियो। म एउटा लेम्यान, तपाईँले यत्रो एफर्ट गरेर एउटा सर्टन फ्लो बनाइसकेपछि सरकारको लागि त यो साधारण चिज हो नि, तर आज तपाईँले सुरु गरेदेखि आज 8-9 वर्षसम्म पनि विभिन्न कारणवश, प्राइमेरीली फन्ड्सको कारण यसको पुनर्निर्माणले पूर्णता पाएको छैन। मलाई एउटा उत्सुकता नि, सरकारमा रहेका पदासीन व्यक्तिहरूको आश्वासन र काम गराइमा फेरि तपाईँ एकदम सफ्ट हुनुहुन्छ, you're a fantastic diplomat. Bluntly भन्दाखेरि तपाईँले अपेक्षा गर्नुभएको सहयोग पाउनुभयो कि भएन?
मैले अनेस्टली भन्नुपर्दाखेरि सरकारी कार्यालयहरू अथवा लिडर्सहरू भेट्दाखेरि चाहिँ सबैजनाको गुनासो नै राष्ट्र गरिब छ भन्ने थियो कि हाम्रो कन्ट्री माइनसमा छ, लसमा छ, कसरी गर्ने होला भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ भित्रबाट के भयो भने एउटा अठोट के पलायो भने ठिकै छ, बाँचुन्जेल राष्ट्रलाई कसरी धनी बनाउने त्यो खालको काम चाहिँ इन्डिपेन्डेन्ट आफ्नै लेभलबाट पनि उहाँहरूसँग सहकार्य गर्दै गरौँ, अनि उहाँहरूलाई पनि धेरै दुःख नदिउँ जस्तो पनि थट्सहरू आयो। तर जस्तै हामीलाई पिपल एन्ड गभर्मेन्ट अफ थाइल्यान्डले जुन फन्ड्स पठाएको थियो त्यो ल्याउनलाई चाहिँ अब गभर्मेन्टकै राष्ट्रिय बाटै गर्नु पर्यो।
च्यानलाइज त गभर्मेन्टबाटै गर्नु पर्यो।
अनि त्यसमा सहजीकरण चाहिँ उहाँहरूले एकदम राम्ररी गरिदिनु भयो। अनि त्यसमा चाहिँ यो प्रोजेक्ट फेरि हामीले अमानतमा गरेको, त्यो कारणले चाहिँ युनिभर्सिटीको एक्टलाई टेकेर त्यो कारणले चाहिँ हामीले इनर्मस अमाउन्ट अफ मनी चाहिँ सेभ गरेका छौँ। जस्तै मतलब नचाहिने खर्च केही पनि छैन। अब जस्तै कति अब म लगायत चाहिँ कति साथीहरूले, हजुर, त्यसरी।
धेरैजनाले भलन्टरी काम गर्नुभएको छ नि, होइन? तपाईँले यो काम गरे बापत पारिश्रमिक कहिले पनि लिनु भएन?
मैले पहिला 50 रुपियाँ पाएँ यहाँ जावल पूजा गरेर टिका लगाएर दाइहरूले दिनुभयो। त्यसपछि त्यसलाई फ्रेममा राखिदिएँ अनि म त्यहीँ बसेँ, त्यही देखाउँदै, किनभने मलाई पढाएको पैसाले अलिअलि घर खर्च त चल्थ्यो, तर पर्याप्त नभए पनि दुःख सुख मिनिमलिस्टिक बाँच्ने भएकोले मैले चाहिँ लिएन। किनभने मैले पैसाबारे खासै सोचिनँ छु, अब चाहिँ सोध्छु होला, किन जिम्मेवारी बढ्दै गयो। अब यस्तो कामहरू गर्नलाई अब कन्ट्री नै पुवर छ भने त पैसा पनि उठाउन सिक्नु पर्यो।
तपाईँ विश्वास गर्न थाल्नुभयो कन्ट्री पुवर छ, कन्ट्रीका पैसै छैन, आफ्नो संस्कृति जगेर्ना गर्नका लागि आफ्नो पूर्वजहरूले बनाएका मोन्युमेन्ट्सहरूलाई भविष्यको चाहिँ नि कर्णधारहरूका लागि जिउका तिउँ राख्नका लागि मनस्थिति चाहिने हो जस्तो लाग्छ मलाई, पैसाभन्दा पनि बढ्ता होइन।
होइन, हजुरले भन्नुभएको ठिकै हो। मैले त्यही मनस्थिति चाहिँ बरु त्यसको उदाहरण चाहिँ सेट गरौँ भनेर मैले यहाँ कार्य गरेको हो। अर्को चाहिँ कन्ट्री हजुरले भन्नुभएको जस्तो पोभर्टी त छँदै छैन। There is no, हामीले
गरिब देशमा अरबौँको कुरा डेली सुनिन्छ।
कन्ट्रीको रिसोर्सेसलाई क्यापिटलाइज मात्रै गर्न नसकेको, भनौँ न क्यापिटलमा अथवा रेभिन्यूमा कन्भर्ट गर्न नजानेको। जस्तै नेपाली नलेजलाई मात्रै बेच्यो भने पनि संसारभरि, त्यही भएर त यो अब नेपालमा युनिभर्सिटी खुलेको त अस्ति भर्खरै हो। अनि त्यही भएर एउटा म्यासिभ रिसर्च र डेभलपमेन्टको काम चाहिँ एकदमै इन्टेन्सली नेपाल गभर्मेन्टले लन्च गर्नै पर्छ जस्तो लाग्छ, यदि कन्ट्रीलाई धनी बनाउनु हो भने चाहिँ। न पुवर त कुनै हिसाबले छैन, अब म्यानेजमेन्टको कमजोरी होला, अब पोभर्टी त छैन।
सोचमा कतिको चाहिँ नि गरिब छौँ हामी,
हामी कन्फ्लिक्टमा हुर्केको प्राणी पऱ्यौँ नेपालीहरू। हाम्रो अपब्रिङ्गिङ नै एक प्रकारको एक अर्काप्रति चाहिँ ट्रस्ट, घृणा चाहिँ बढ्दै गएको अवस्थामा चाहिँ सोचमा हामी गरिब छौँ।
घृणा
तर त्यो एक प्रकारको
चिर्न सकिन्छ।
पिपलहरूलाई चाहिँ रेभोल्युसनतिर भन्दाखेरि पनि एभोल्युसनतिर उहाँहरूकै नलेजको कारणले चाहिँ बाँच्न सक्ने योग्य बनाउने हामीले मेकानिजम मात्रै, जस्तै हामीले एक दिनभरि सोच्यो भने र राम्रो भिजन चाहिँ लन्च गर्यो भने दाविन्चीले चाहिँ उड्ने वस्तु बनाउँछु भने जस्तो, अथवा एलन ट्युरिङले चाहिँ युद्ध रोक्छु भनेर कम्प्युटिङ मेसिन बनाए जस्तै, नेपालको नेपाली साइन्स भनेकै पिपल हो, नेपाली जे भनेकै संस्कृति हो कि नेपालको हजुर, नेपाली हामीले बोकेर, किनभने हिस्ट्री त एकदम पुरानो छ हाम्रो देशको, अनि त्यो नलेजलाई चाहिँ साँच्चीकै ट्रान्समिट गर्ने हो भने, अर्को पुस्तालाई पुस्तान्तरण गर्ने हो भने, त्यो नलेजको आधारमा अहिलेको पुस्ता चाहिँ बाँच्न सक्यो भने न पुस्तान्तरण हुन्छ।
लोक संस्कृति हो,
त्यो गर्नको लागि चाहिँ एकाडेमिया, पब्लिक स्कुल्सहरू, गभर्मेन्ट सबै मिलेर एउटा भिजन चाहिँ लन्च गर्यो भने एटलिस्ट केही नभए पनि सांस्कृतिक सम्पदाको क्षेत्रमा चाहिँ नेपाल चाहिँ एकदम अग्रसर छ जस्तो लाग्छ। फेरि हजुर हजुर हजुर, त्यसरी गऱ्यो भने चाहिँ चिर्न सकिन्छ जस्तो लाग्छ मलाई।
धेरै अग्रपन्थी छ, त्यसमा त डाउटै छैन। अब यो जुन परिकल्पना अनुसार 70% यसको सकियो, 30%को कामका लागि तपाईँहरू पर्खेर बसिरहनु भएको छ।
हजुर
तर अन the side lines त्यसमा जे गर्न खोजिएको हो त्यो काम सुरु भइसकेको छ, होइन?
हजुर हजुर
यो तयार भइसकेपछि यसलाई चाहिँ रेप्लिकेट गर्ने अथवा यसलाई चाहिँ नि कपी पेस्ट गर्ने र अन्य थुप्रै यस्ता सम्पदा क्षेत्रहरू छन् जसको हालत योभन्दा पनि खराब छ।
हजुर।
तर यदि यसलाई रेप्लिकेट गरेर नेपालका विश्वविद्यालयहरू, नेपालका चाहिँ नि संस्कृतिसँग सम्बन्धित विभागहरू, मन्त्रालयहरू, एकाडेमिक्सहरू सबैले एउटा कमन सोच राख्ने हो भने नेपालमा त थलोको त कमी छैन नि त।
सच अ वन्डरफुल क्वेसन. किनभने जस्तै गुठी संस्थान भनौँ न, जसको यो प्रपर्टी बिलोङ गर्छ, गुठी संस्थानको 5-7% राष्ट्रको यस्तो क्षेत्रहरू, सम्पदा क्षेत्र, मन्दिर परिसरहरू गुठी संस्थान अन्तर्गत पर्छ। अब गुठी संस्थानले नै नेपालको मात्रै किन पर्यो, जस्तै संसारभरिको युनिभर्सिटीहरूसँग कोलाबरेट गरेर चाहिँ नेपाललाई, नेपाली नलेजलाई विश्वभरि व्यापी बनाउनलाई त एकाडेमिक्स नै आउनुपर्छ, रिसर्चै हुनुपर्छ, इन्भल्भमेन्ट हुनुपर्छ, अर्को पुस्तामा पुस्तान्तरण गर्नैपर्छ। त्यो गऱ्यो भने चाहिँ नेपाल ड्रिभन रिसर्च सुरु हुन्छ कि अनि जस्तो लाग्छ मलाई। त्यही भएर अहिले गुठी संस्थानको प्रशासकज्यू, अहिलेको नयाँ मिस्टर शैलेश कुँवरज्यू चाहिँ he is very much excited, interested about this जस्तो लाग्छ। मैले एक दुईवटा डकुमेन्ट पनि बुझाइसकेको छु। हुँदाहुँदै अहिले नेपाल सरकार, प्राइम मिनिस्टर, सम्माननीय प्रधानमन्त्रीज्यूको अफिसमा पनि एउटा 6 वर्षमा चाहिँ नेपाललाई कसरी रूपान्तरण गर्न मिल्छ भन्ने बारेमा, जस्तै उदाहरणको लागि it's very easy, नेपालमा एथ्नोग्राफिक म्यापिङ भन्छौँ हामीले, नलेजको म्यापिङ गर्ने र त्यसलाई युटिलाइज पनि एक्सन रिसर्च भन्छौँ। त्यो गर्नको लागि नेपालमा सपोज 2011को 2011को सेन्ससले चाहिँ 125 जात जाति नेपाली छन् भन्यो भने 6 वर्षमा 125वटा पिएचडी मात्रै लन्च गरिदियो भने पनि 125 जात जातिको विशेषज्ञहरू पनि जन्मियो। अनि त्यसमा सांस्कृतिक सम्पदा, कसैले सङ्गीतलाई हेर्लान्, कसैले केलाई हेर्लान्, कसैले एग्रिकल्चरलाई हेर्लान्, कसैले फुडलाई हेर्लान्। अब हाम्रो विषय चाहिँ कल्चरल हेरिटेज म्युजिक भएको कारणले अब कसैले चाहिँ गुठीकै मन्दिरहरूलाई हेर्लान् अथवा ट्यान्जिबल हेरिटेज स्ट्रक्चरमा भएको नलेजलाई हेर्लान्, मल्लहरूको आर्किटेक्चरलाई हेर्लान्। अनि त्यो खालको पिएचडिजहरू लन्च गरौँ न भनेर प्रस्ताव चाहिँ राखिराखेको छु। अनि म चाहिँ I'm very hopeful कि आइडियालाई चाहिँ मर्न दिइएन भने सबैजना मिलेर त्यो जस्तो ठुलो सहयोग चाहिँ मलाई मात्रै होइन, आफ्नो राष्ट्रलाई नै केही पनि हुँदैन होला। सो किनभने हामीले चाहिँ
प्राइभेट सेक्टरको सिएसआर प्रोजेक्ट्सहरू पनि यसमा बाँधिन सक्छन्, होइन?
एब्सोल्युटली हजुर। अब म चाहिँ फेरि I'm very poor in यो नेटवर्किङ अथवा मान्छेहरूसँग गएर चाहिँ मैले के नै गरिराखेको जस्तो भन्नलाई मेरो अलिकति इन्ट्रोभर्ट खालको नेचर हजुर।
त्यसका लागि त हामी छौँ नि।
त्यो भयो भने त I would be more than happy हजुर। किनभने यो प्राइभेट सेक्टर, गभर्मेन्ट, हामी सबैजना मिलेर चाहिँ र इभन गुठी संस्थान अथवा युनिभर्सिटिजहरू सबैजना मिलेर चाहिँ अबको 10 इयर्समा एटलिस्ट केही नभए पनि नेपालको भनौँ न वातावरण त धमिलो भयो भयो, वैचारिक वातावरण पनि धमिलो हुँदै गएको हामीले नै देखेका हौँ, आर्थिक वातावरण पनि धमिलो भयो, कमसेकम सांस्कृतिक अथवा मान्छेले मनबाटै हृदयबाटै जन्मजात लिएर आएको चिजलाई चाहिँ
आर्थिक वातावरण पनि धमिलो छ। खुसी व्यक्त गर्न सक्ने फाँट भनेको त संस्कृति नै हो।
संस्कृति हो, त्यसलाई चाहिँ एटलिस्ट हामीले जस्तै भुटानमा ह्याप्पिनेस इन्डेक्स भन्छ नि, नेपालमा खास त्यो मान्छेहरूलाई जोइ दिनलाई चाहिँ ठुलो केही गर्नै पर्दैन। जस्तै उदाहरणको लागि 33,000 पब्लिक स्कुल छन्। अब काठमाडौँ विश्वविद्यालयमा त हामीले नेवार प्रोफेसर बनायौँ। 33,000 पब्लिक स्कुलमा सबै जात जातिको गुरु गुरुआमा, भाइ बहिनीहरू, दिदीभाइहरूलाई खोजेर चाहिँ उहाँहरूको स्किल र नलेजको विषयमा आधारमा चाहिँ जस्तै म्युजिक टिचर मात्रै बनाइदियो भने पनि, म म्युजिसियन भएकोले भएर भनेको, बनाइदियो भने चाहिँ 33,000 into 3 primary, secondary, higher secondary गर्दाखेरि त 1 लाख जब त यत्तिकै क्रिएट भयो। स्कुललाई लोड पनि परेन, कति पैसा लाग्छ र 3जना मान्छे हायर गर्नुलाई। अर्को बेनिफिट के भयो भने हिजो अस्ति गन्धर्व भनिन्थ्यो, कास्ट सिस्टमले तल राख्यो म्युजिसियन कास्टलाई, जोसँग चाहिँ खस प्रदेशको हिस्ट्रीदेखि लिएर नेपालको सबै चिज चाहिँ उहाँहरूको म्युजिक रेपर्टवारमा छ कि।
सबै चिज।
अनि उहाँहरूले पहिला मिडिया नहुँदाखेरि न्युज ब्रिङ्गरको रूपमा काम गरेको त्यो कन्ट्रिब्युसनलाई खै हामीले हेरेको होइन, गाइने भनेर साइड लगाइयो। त्यो सबै म्युजिसियन्सहरूलाई from Kirat to from Khas to अथवा नेवार सिभिलाइजेसन सबैजनाको नलेजलाई एप्रिसिएट गर्ने हो नि त कन्ट्रीले। फेडरलिजममा गइराखेको बेला कन्ट्री फेडरल स्टेट बनाएर हुँदैन, नलेजको हिसाबले चाहिँ कन्ट्रीलाई फेडरलिजमले ट्रिट गर्नुपर्छ। अनि अदरवाइज त यो त हामीले एक्ज्याक्टली
स्टेटले त एम्ब्रेस गर्न पर्यो नि, आफै बस आफै खा भनेर छोड्नुको सट्टा पनि एम्ब्रेस गर्न सक्नु।
हो नि, नभए यहाँ त पोलिटिकल सिद्धान्तले, विभिन्न सिद्धान्तहरूले, राजनैतिक सिद्धान्तले चाहिँ देशको नलेजलाई कोलोनाइज गर्नु त मिल्दैन। यो this is a big challenge मलाई त्यस्तो लाग्छ भेरी ट्रुली। किनभने हामी चाहिँ बादको कुरा गर्छौँ, तर त्यसले चाहिँ नलेजलाई कलोनाइज गर्न त मिल्दैन। बाद भनेको त कलोनाइजेसन होइन।
हो, हामी कहाँ नेपाल बाद बाहेक सबै बाद छ यहाँ, होइन?
This so where is Nepal बाद? नेपाल बाद गराउनको लागि चाहिँ मतलब स्याउ पनि नफल्ने, राम्ररी नफल्ने कन्ट्रीहरू त थुप्रै छन् नि, जस्तै बेलायत नै भन्नुहोस्।
हामी बेच्न नसकेर मल खादमा परिणत गरिरहेका छौँ।
एक्ज्याक्टली हजुर। अनि उहाँहरूले बेचेको के हो भन्नु त नलेज हो नि। केम्ब्रिज खुले, अक्सफोर्ड खुले, ठुल्ठुलो साइन्टिफिक इन्भेन्सन्सहरू भए, डिस्कभरिजहरू भए। अनि कल्चरल हेरिटेजलाई त कस्तो मजाले थियोराइज गरेर एम्परर्सहरूदेखिको टाइमदेखि लिएर पछि युनिभर्सिटिजहरूले इन्डस्ट्री क्रिएट गरेर अहिले युरोप अमेरिका भनेको कल्चरल हेरिटेज भनेको म्युजिक, एन्टरटेनमेन्ट, आर्ट, त्यसैबाट निस्किने प्रडक्ट्सहरू त हो यिनीहरू। त्यसको आधारमा चाहिँ कन्ट्री is running. अनि नेपाल त सानो देश, यत्रो डाइभर्स, अनि हामीले यसलाई अहिले प्रशोधन नगरेर सबै नेपालीहरूलाई यहीँ जागिर क्रिएट गर्न मिल्छ होला। एक दिन सबै मिनिस्टर्सहरूलाई चाहिँ अथवा पोलिसी मेकर्सहरूले या प्लानिङ कमिसनको व्यक्तिहरूले या गभर्मेन्टको मात्रै नभएर एकाडेमिक इन्स्टिट्युसन्सको सबै रिसर्चर्सहरूले चाहिँ Nepal centric, Nepal driven applied research, नेपालमा जब क्रिएट गर्ने खालको नेपाली नलेजलाई चाहिँ रिभाइटलाइज गर्ने। जस्तै त्रिपुरेश्वरमै गरेको दुईवटा भिजनमा चाहिँ एउटा भिजन त त्रिपुरेश्वरकै पूजापाठ यहाँ चलिरहेको छ।
त्यो पनि नित्य चलिरहेकै छ।
अनि हामीले त यो कुरालाई करिकुलममा ल्याउन खोजेको हो नि त। अनि यहाँको फेस्टिभल्सहरू, अब यहाँ बाजा बज्थे, कुसुलेहरू हुन्थे, त्यो सबै चिजलाई चाहिँ रिभाइटलाइज गर्ने एउटा मोडल भयो। अनि यो मोडललाई मात्रै नेपालीकरण नेपालभरि गरिदियो भने त अनि अर्को फाइदा के हुन्छ भने हाम्रो संस्कृति धर्मलाई चाहिँ शिक्षालयमा व्यापार गर्ने ठाउँ भन्दाखेरि पनि नलेज सेयरिङको केन्द्रबिन्दु बनायो भने चाहिँ सारा संसारले त नेपाली नलेज त एउटै ठाउँमा आएर हेऱ्यो नि त। अब जस्तै यहाँभित्र छिर्यो भने चाहिँ वुड कार्भिङको नलेज लिन मन लाग्यो भने त्यही लिए भयो। अनि ओहो मल्लहरूले त माटोबाट, ढुङ्गाबाट, इँटाबाट यत्रो बिल्डिङ बनाउँदा रहेछन्।
यो पनि दुईटा कालखण्डको गजब एमाल्गमेसन छ नि।
छ नि हजुर,
शाहकालीन राजाहरूले मल्लकालीन आर्किटेक्चरमा बनाएको अन्तिम मोनुमेन्ट यही हो, होइन?
हजुर हो नि, त्यस्तो छ। अब त्यो बेला त्यो एप्रिसिएसन पनि हो नि त एक हिसाबले, किनभने उतातिर हेर्नुभयो भने चाहिँ अलिकति मुगल खालको शैलीहरू अथवा काहीँ नियो क्लासिकल त्यो भित्रिँदै गएको टाइममा पनि
शिखर शैलीका चाहिँ नि मन्दिरहरू, डोम भएका मुगल, हजुर।
हजुर त्यो एक्ज्याक्टली त्यो हुँदाखेरि पनि र पछि कङ्क्रिट स्ट्रक्चरले जब हामीलाई इन्क्रोच गर्यो होल कन्ट्रीलाई चाहिँ के नेपाली ल्यान्डस्केप सुहाउने आर्किटेक्चर त यिनीहरू होला नि त होइन। अनि एटलिस्ट गभर्मेन्ट एन्टिटिजहरूले चाहिँ जस्तै अहिले बेलायतको हरेक गभर्मेन्ट अफिसेसहरूमा चाहिँ आर्टिस्टहरूले आर्ट गर्न लगाएर ग्यालरी बनाउँदै हिँडिराखेका छन्। They are still trying त्यसलाई चाहिँ बचाएर राख्नलाई। अनि यसलाई चाहिँ बचाएर राख्नको लागि चाहिँ यसभित्र भएको नलेज बच्नुपर्छ कि अदरवाइज यहाँ मैले अघि हजुरले भन्नुभयो जस्तै 2013-14तिर आउँदाखेरि त यहाँ भूकम्पले त मन्दिर मात्रै खसेको हो, त्योभन्दा अगाडि नै यो कुनै ठाउँ पनि ठिक थिएन कि।
थिएन,
हजुर ठिक थिएन।
फ्याक्ट्री चलिरहेका थिए यहाँ, जुवा तास चलिरहेको थियो, होइन?
हजुर फ्याक्ट्री चलिरहेको थियो, धेरै कुराहरू थियो। म त्यस्तो ठुलो लग्जरी एक्सपेक्ट गरेको मान्छे चाहिँ होइन। म चाहिँ किनभने राउटे कम्युनिटीसँग काम गरेँ, गन्धर्वहरूसँग काम गरेँ, लिम्बू म्युजिसियन्सहरूसँग काम गरेँ, अथवा नेपालभरि काम गर्दाखेरि चाहिँ मेरो लागि त काम गर्न पाउने अपर्च्युनिटी नै त्यो चाहिँ सबैभन्दा ठुलो लग्जरी भनेर अनि यहाँ बसेर काम गरेको। तर यो चाहिँ नेपालीहरूले डिजर्भ गर्ने क्वालिटी लाइफ चाहिँ होइन। जस्तै यहाँ बस्नुहुने जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले योभन्दा बेटर लाइफ डिजर्भ गर्नुपर्ने हो नि। अनि म चाहिँ त्यो हिसाबले उहाँहरूसँग समन्वय गरेर
राज्यको दायित्व त्यहाँ गएर जोडिन्छ बरु, होइन?
हजुर हो हो
यदि उहाँहरू साँच्चीकै घरबारविहीन थिए भने उनीहरूलाई उनीहरूको पुनर्वास हुन पर्थ्यो, होइन?
हो हो नि। अब उदाहरणको लागि राउटे कम्युनिटी त घरबार विहीनै हो नि।
आजीवन घरबार विहीन।
हजुर, अनि उहाँहरूले त घरबार विहीन भएको जुन प्रसङ्ग छ नि, जीवनको सत्यता वास्तविकता छ, त्यसैलाई चाहिँ सेल गरेर बाँचिराख्नु भएको हो नि त। We are nomadic tribes, हामीलाई केही पनि चाहिँदैन भनेरै बाँचिराख्नु भयो नि त, कन्दमूल खाँदै अहिलेसम्म पनि। तर उहाँहरूलाई त्यही बेला चाहिँ जुन बेला चाहिँ ल तपाईँहरूको यो हेरिटेज नै राष्ट्रको लागि, जस्तै उदाहरणको लागि म विश्वको ऱ्याङ्किङमा नम्बर 1 पर्ने युनिभर्सिटी म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीमा गएर कहिलेकाहीँ लेक्चर दिँदाखेरि अथवा म्युजिक बजाउँदाखेरि अथवा म्युजिक अफ नेपाल अथवा कल्चर अफ नेपाल के हो, नेपाली पिपल कस्ता छन् भनेर म राउटे कम्युनिटीबारे कुरा गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कुरालाई एडमायर गरेर विश्वमा यस्तो सर्वश्रेष्ठ सहनशील प्राणीको पनि चाहिँ बसोबास रहेछ भनेर उहाँहरूको कग्निसनले त त्यो प्रेजेन्टेसनलाई त्यसरी लियो होला नि। त्यसपछि they came to Nepal अनि अहिले we work together with the community itself, होइन? अनि त्यो स्ट्रेन्थलाई चाहिँ नेपालीले नेपालबाटै, नेपाली इन्स्टिट्युसन्सहरूले, चाहे एकाडेमिक होस् या प्राइभेट सेक्टर होस्, चाहे गभर्मेन्ट होस्, सबै नेपालीहरू मिलेर चाहिँ यसलाई चाहिँ क्यापिटलाइज गर्यो भने अनि उहाँहरूको लाइफलाई चाहिँ उहाँ आफैमा हेरिटेज हो नेपाली पिपलहरू, त्यसलाई चाहिँ संरक्षण र त्यसलाई सेलेबल बनायो भने पनि कस्तो राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब आज यो कन्भर्सेसन कहीँ पनि गएर सकिँदै सकिँदैन, it's an ongoing conversation है।
हजुर, thank you very much.
तर आज लोचनसँग मैले जुन विषयमा कुराकानी गर्ने कोसिस गरेँ, तपाईँ जुन माइन्डसेटमा खुल्नुभयो आज, अधिकांश दर्शकहरूले ए यस्तो पनि भइरहेको रहेछ भनेर ठिकै दृष्टिकोणले पनि हेर्नुहोला सायद।
हजुर हजुर हजुर
कतिपय दर्शकहरूलाई लाग्दो हो यो दुईटा पागल बसेर के बौलठी कुरा गरिरहेछन् जस्तो पनि लाग्दो हो।
हजुर हजुर
अब जे लागे पनि यो एउटा सुरुवात हो भन्न ठान्छु।
हजुर
एउटा कुनै कन्जर्भेसनमा, एउटा संरक्षणमा लागेको अर्कै प्रोफेसनको मान्छे जसरी बाँधिन सक्छ, एउटा उदाहरणको रूपमा आज मैले प्रस्तुत गर्न सकेँ भने मात्रै पनि एउटा सानो इँट थपिन्छ जस्तो लाग्छ। तपाईँका सङ्गीतको हेडेजमा तपाईँसँग मैले कोलाबोरेट गरेर दुईटा काम त गरेको छु र अस्ति तपाईँले मलाई एउटा गीत पनि सुनाउनु भयो, पागल खानाको साँचो।
हजुर।
आजको कन्भर्सेसन सुन्दा तपाईँले जुन किसिमको चाहिँ नि समय व्यतीत गर्नुभयो, जस्तो किसिमको टिमलाई तपाईँले चाहिँ नि पर्सुएड गरेर यो प्रोजेक्टमा आबद्ध गराउनु भयो, जस्ता संस्थाहरूलाई तपाईँले बिस्तारै बिस्तारै चाहिँ नि कन्भिन्स गर्दै आजको स्थितिसम्म ल्याउनु भएको छ, अधिकांश दर्शकले तपाईँलाई पागल पनि भन्छन् कि त्यो गीतको बोल पनि पागल खानाको साँचो थियो, होइन? If you मे, यो एपिसोडको एन्डमा I will attempt to do one more music video of my life र यो तपाईँको पागल खानाको साँचो यही एपिसोडमा दर्शकहरूलाई चाहिँ नि एउटा वर्ल्ड प्रिमियरका रूपमा प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु।
ए वाह, thank you very much. हजुर हजुर, thank you very much Bhushan दा। अनि अर्को कुरा म्युजिकको कुरा गर्दाखेरि चाहिँ म हजुरसँग काम गर्ने टाइममा पनि कतै हराएको थिएँ। त्यो चाहिँ म यही महाकाली मेची ट्राभल गरेर त्यसपछि नेपालको हाइली इन्डेन्जर्ड बाजाहरू जस्तै अर्बाजो, सारङ्गीलाई चाहिँ कन्टेम्पोरेरी म्युजिकमा ढाल्ने प्रयत्न गरिरहेको थिएँ। त्यो बेला चाहिँ because of the music video र त्यो कार्यले गर्दाखेरि चाहिँ अहिले आएर एउटा पप म्युजिकमा लागेको, किन वान्स अपन अ टाइम एकदम धेरै पुरस्कार जित्दाखेरि मेरो जीवनमा चाहिँ I thought that's the end of my life as a musician, यस्तै हुँदो रहेछ जस्तो लागेको थियो। तर जब त्यो लोकल इन्स्ट्रुमेन्ट्सहरूलाई कन्फाइन्ड टु त्यो ट्रेडिसनल सेटिङ भएका बाजाहरूलाई ल्याएर कन्टेम्पोरेरी म्युजिक क्रिएट गर्दाखेरि अनि हजुरको त्यसमा चाहिँ फिल्म पनि भइसकेपछि चाहिँ अहिले एज अ म्युजिसियन पनि I'm still able to survive.
किनभने म्युजिक भएन भने त म जीवितै हुँदैन। मेरो लाइफै, I think I left everything for music.
I mean, music will keep you alive.
This is also part of composition. हजुर हजुर
Music will keep the entire country alive.
हजुर
र अब with no further ado, let's enjoy the world premiere.
हजुर।
You haven't watched it.
I haven't watched it. अनि यो पागलखानाको साँचो चाहिँ, just to tell everyone, यो चाहिँ it's a different approach, it's a very contemporary sounding guitar बजाएको छु धेरै यसमा चाहिँ। So thank you very much.
Thank you very much.
Thank you.
ओह्रालो उकालो सबै अचकल्टो, यो उतार चढाव ले किन पिरोलेको, बर्बाद आबाद सबको मुहार अँध्यारो, समतल भिरालो रे चिहानको बाटो, गगनको पानी धरतीको पानी, पानी त पानी किन हाम्रो छुट्याउने बानी, गगनको पानी धरतीको पानी, पानी त पानी किन हाम्रो छुट्याउने बानी, साम्ला झिँगा मच्छर आदिको लागि खै पौडने खोला, यो कुण्ठित मानवको लागि मात्र किन यो आना अनि तोला। चिसो तातो सबै आवश्यक, भोक र प्यास तैँले किन खोतलेको, चिसो तातो सबै आवश्यक, भोक र प्यास तैँले किन खोतलेको, जोडीको साथी बिजोडी भन्या एक्लै, एक्लै त एक्लै शैली नै बेग्लै, जोडीको साथी बिजोडी भन्या एक्लै, एक्लै त एक्लै शैली नै बेग्लै, स्थिर स्थिर सभ्य पागल मलाई के को खाँचो, यहाँ सभ्य मानवसँग मात्र हुन्छ रे पागल खानाको साँचो।
झिँगा मच्छर आदिको लागि खै पौडने खोला, यो कुण्ठित मानवको लागि मात्र किन यो आना अनि तोला। स्थिर स्थिर सध्य पागल मलाई के को खाँचो, यहाँ सभ्य मानवसँग मात्र हुन्छ रे पागल